गाइज, आज चाहिँ अब भिडियो चाहिँ यहाँ दमदार बन्नेवाला छ। तपाईँहरूले अघि नै देखिसक्नुभयो होला के को भिडभाड हो भनेर होइन। यो चाहिँ के को भिडभाड हो हाम्रो दाइले भन्नुहुनेछ, भनिदिनुहोस् त।
यो देउराली सामुदायिकको आठौँ अधिवेशनको चुनाव।
चुनाव नहुनु पर्ने हो, तर के गर्नु अब, त्यही त हो, जनघनत्व बढी भयो सबैलाई होइन, त्यही हो, रहर हुन्छ। हेर्दै गर्नु होला है त। म पनि भोट हाल्न आएको नि त, अब भोट हालिन्छ, त्यसपछि भोट हाल्ने ठाउँ चाहिँ यता हो, यता। अनि यहाँ चाहिँ एकदम भाइहरू हुनुहुन्छ होइन, एकदम गाउँको युवाहरू। भाइ भनिदियो नि त आफ्नो परिचय यसो मेरो भ्लगमा हल्का नाम भनिदियो हुन्छ।
मेरो नाम चाहिँ टेकराज गुरुङ हो। म चाहिँ यहाँ यसो अलिअलि केही हुन्छ कि भने सहयोगमा हो।
टेकराज गुरुङ हो।
उभिरहेको।
अनि यता भाइ भान्जा नाम भनिदेऊ न।
मेरो नाम चाहिँ सुजन थापा हो।
यस, अनि भोटै हाल्न आयो कि त्यही हेर्न आयो?
नाइ होइन, यत्तिकै हेर्न।
ओ अमृत भाइ यता।
सहयोगको लागि हो, हामी त सहयोगको लागि।
सहयोगको लागि।
भ्लग हो, भ्लग। परिचय।
नाम भन्दैन, रञ्जित मिश्र।
केही भन्ने यहाँ भान्जा छ नि, हाम्रो भान्जा।
सबैजनालाई नमस्ते। मेरो नाम अनिल अधिकारी।
भान्जा पनि चुनावमा हो।
म चाहिँ रमाइलो हेर्नको लागि आएको मम्मीहरूसित।
हो, Okay, thank you, thank you. Vote हाल्न जाने ठाउँ चाहिँ यताबाट हो, एकदम राम्रो बनाएको छ यसरी। हाम्रो चाहिँ उहाँ चाहिँ निर्वाचन आयोगको संयोजक कृष्ण सर हुनुहुन्छ। अलि यता आउनुहोस् त सर, हजुरको यो देखाइदिउँ न यो ब्याच।
आएको
उहाँ भनिदिनु त दाइ, किन दिमाग खराब भएको भनिदिनुहोस् त। डेनी डेनी डेनी
गाली गाली। कति वर्ष बस्यो?
भोटामा के अरू कुरा जान्ने न, अरू कुरा।
के को तागो रहेन तपाईँको त्यो छिचेको त्यो के अरे यो के भन्छ रे होइन? त्यही 8 घन्टा ड्युटी पर्नु पर्यो। विदेश किन जानु पर्यो? यहीँ राम्ररी बचाउने हो। वास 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 भने त्यो मगर बसेको वास गइ
भयो।
होइन भएन।
काल दाइ खनिया हो।
अनि एउटा बाबु चाहिँ नै भोट के भन्छ अरे, भोट झारिसी याद।
उहाँ चाहिँ कान दाईको भाषा हो, सितिमिति मान्छेले बुझ्दैन, भोट हाल्न आउनुभएको अरे हो, ठिकै छ।
कोसित बोले यो बेकार फोटो खिचिरहेको।
हाम्रो भान्जा पनि आइरहेको छ। यहाँ मतदानको लागि दिदीहरू आउनु भएको छ, भाउजूहरू आउनु भएको छ टन्नै है, बहिनी पनि हुनुभयो सबैजना। हालिसक्नुभयो भोट? हालिसक्नुभयो भने के दिदी? हो र, कसलाई हाल्यो भन्न चाहिँ मिल्दैन है। ल ठिकै छ। अब मेरो टर्न। ओहो, यहाँ बसन्त राजा आएछ भतिज। डनहरू, यो चाहिँ हाम्रो गाउँको डनहरू सबै भ्लग आउँछ अब। ठुलो भाइ, तपाईँको नाम के हो यहाँ भनिदिनु त?
म भीमबहादुर भुजेल,
बसोबास।
बसोबास करन्जी भएका 3 नम्बर वार्ड धडेनी करन्जी भकारामा बसेको भीमबहादुर भुजेल।
उहाँ चाहिँ भीमलाल हो, सही हो, सही हो। ठुलो भाइ भान्जा। अनि यता भान्जी म्याडम सुमित्रा भान्जी केही भनिदेऊ न, यहाँ भ्लग हो क्या मेरो भ्लग केही नि हुने। चुनावमा चाहिँ किन उम्मेदवारी निकाल्नु हो तपाईँले चाहिँ?
मैले मेरो मामालाई दिनलाई।
हो, मामालाई यस्तो माया गर्नुपर्छ है गाइज, भान्जीले मेरो लागि छोडिदिनु भयो, म चाहिँ निर्विरोध।
अनि मामाको लागि गर्नु
यता म्याडम मास्क निकाल्नुहोस् त, कस्तो लागिरहेछ म्याडम? हजुरको त सर हुनुहुन्छ होइन, सपोर्ट छ नि सरको?
सुधै मिमी।
सपोर्ट त अब आफ्नैलाई हुन पर्यो।
ए हो, ल ल,
निर्विरोध आएकोमा हाम्रो जिते मामालाई बधाई छ।
thank you, thank you.
अनि भोट चाहिँ दिने नदिने।
यता दाइ, दाइ दाइ यो दाइ यो कति अधिवेशन पछिको हो कि चुनाव भइरहेको?
अनि जितबहादुरको पालो कतिखेर हो? यो आठौँ अधिवेशनपछि
देउराली सामुदायिक वनको 8औं अधिवेशन विघटनपछि नयाँ समिति चयनको लागि चाहिँ यस्तो भइरहेछ है गाउँमा, यस्तो मेलै लगाइरहेछ।
र
ल अब भोटिङ हो, भोटिङको मेला लगाइरहेछ।
मेला त होइन कि भोटिङ हो, भोटिङ। भोटिङको मेला लगाइरहेको छ। सामुदायिकको उम्मेदवारको।
गाइज अब मेरो टर्न आइसकेको चाहिँ म चाहिँ भोट हालेर आउने हो। यो रसीभित्र गएर चट्ट यताबाट जान्छु होइन। उहाँ चाहिँ हाम्रो उम्मेदवारीहरू बस्नु भएको छ। सबैले पहिला नमस्कार ठोकिन्छ, त्यसपछि भित्र गएर सिधै भोट हालेर म बाहिर आउँछु गाइज। तब तक तपाईँहरू चाहिँ होइन एकदम कुरेर बस्नु है, स्टे ट्युन। यो चाहिँ भान्जा हो, स्वयंसेविक, राम्रो मान्छे। खै यो त्यो देखाइदेऊ न तिम्रो ब्याच के लेखेको छ, इन्ट्रोडक्सन यहीँ छ।
अर्जुन रिमाल, निर्वाचन सहयोगी है।
अर्जुन रिमाल। ओके, अब म चाहिँ क्यामेरा होइन उसलाई पनि दिन्छु।
ल हाम्रो मामा त्यहाँ अब भोट हाल्न आउँदै हुनुहुन्छ।
भोट हाल्न जाँदैछु गाइस।
ल ल ल मामा, ल ल है गाइज, अब भोट हाल्न सुरु भयो। ब्लग यहाँ ब्लग भइरहेको क्या यहाँ जिते मामाको। ल हेर्नुहोस्, ल अब भोट हाल्न जानुभयो। अब भित्रको भ्लग गर्न मिल्दैन, हेर्नुहोस्। ल मामा भित्रको नि भ्लग गर, भित्रको त हुँदैन नि। ल हेर्नुहोस्, अब भोट हाल्न जानुभयो उहाँ भित्र। अब भित्रको भ्लग गर्न मिल्दैन। हरियो वन नेपालको धन भने जस्तै वन सालको रुखहरू टन्नै छ यहाँ। सालको काठ चाहिएमा सम्पर्क गर्नु होला देउराली सामुदायिक वनमा। ल हेर्नुहोस् माहौल। ल ल मामा निस्किनु भयो भित्रबाट, अब भोट दिएर ल मतदान गर्नुभयो उहाँले, आफ्नो अमूल्य मतदान गर्नुभयो उहाँले।
अमूल्य मत।
ल ल।
गाइस फाइनली मैले चाहिँ दिइसकेको छु होइन, एकदम दामी दामी मान्छेलाई दिएको छु, सायद राम्रै हुन्छ होला। गाइज मैले चाहिँ भोट हालिसकेँ। भोट हालेर म चाहिँ चौरमा छु है, खेलकुद मैदानमा। अनि दिदी बहिनीहरू यता अझै आउँदै हुनुहुन्छ भोट हाल्नको लागि। तपाईँहरू भोट हाल्नको लागि होइन त? ल गएर ड्याङ ड्याङ एकदम राम्रो मान्छेलाई छानेर दिनु है। अनुहार राम्रो होइन, एकदम त्यो क्यारेक्टर चाहिँ एकदम एक्टिभ भएको मान्छेलाई चाहिँ जसले गर्न सक्छ त्यो मान्छेलाई हाल्नु है। हो, टिकटक होइन, युट्युब भिडियो है यो चाहिँ। गाइज यो चाहिँ हाम्रो समितिको, समिति भन्नाले हाम्रो गाउँको यो चाहिँ खेलकुद मैदान हो। फुटबल र क्रिकेट होइन, जे पनि खेल्न सकिन्छ अनि रमाइलो छ हेर्नुहोस्। अनि यो चाहिँ हाम्रो वडा भवन छ पछाडि। यो बिल्डिङहरू चाहिँ स्वास्थ्य चौकी होइन। अनि यसको सराउन्डिङ यतापट्टि हेऱ्यो भने चाहिँ यस सामुदायिक वन हो। म अघि थिएँ नि ऊ त्यो ब्लूवाला बिल्डिङमा हो, त्यहाँ भोटिङ हुँदैछ। अनि मुढाहरू काठहरू छन्, यो पनि त्यही हाम्रो सामुदायिक वनको हो। अब त्यही हो, भोटिङ त चल्दै रहेको। अनि जहाँ पनि त्यही हो नि त। अहिले सबै मान्छेहरू पहिला पहिलाको टाइममा चाहिँ त्यस्तो के भन्छ अरे मान्छे नै पाउँथेन नि त कुनै पनि होइन। भाइटल पोस्टमा बसेर काम गर्नको लागि मान्छेलाई हात समातेर खुट्टामा ढोगेर राख्नु पर्थ्यो भने अहिले सबैजना शिक्षित हुनुहुन्छ होइन। सबैजनालाई समाजसेवा लगायत संस्थामा काम गर्ने इच्छुक हुनुहुन्छ सबैजना। सो अहिले चाहिँ एउटै पोस्टमा 2, 3, 4, 5 जना यस्तो गरेर आउनुहुन्छ क्या। त्यही भएर अब सल्लाह सुझावले अनि नभइसकेपछि चाहिँ उहाँहरू हामी चाहिँ भोटिङमै जान्छौँ भनेपछि चाहिँ प्रजातान्त्रिक रूपमा भोटिङको सिस्टम पनि विधानमा रहेको कारणले आज चाहिँ हाम्रो यस देउराली सामुदायिक वन उपभोक्ता समूहको चाहिँ भोटिङ हुँदैछ। बेलुकासम्म रिजल्ट आउँछ अनि नयाँ कार्य समिति चयन भए पश्चात फेरि कार्यालय राम्रोसँग चल्नेछ। अनि यता चाहिँ हाम्रो भान्जी र दिदी पनि आउँदै हुनुहुन्छ भोट हालेर अरे, होइन भान्जी? भोट दिनुभयो नि? हाम्रालाई होइन राम्रोलाई दिनु है, जसले संस्था चलाउन सक्छ त्यस्तो टाइपको मान्छेलाई दिनु पर्यो है त। दिइसक्नु भएछ, अब कसलाई दिनुभयो कसलाई दिनुभयो है भन्न नमिल्ने।
ओके, thank you guys. यति भन्दै आज म भिडियो इन्ड गर्न चाहन्छु र आउने भिडियोको लागि तपाईँहरू स्टे ट्युन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई मनपर्छ भने लाइक पनि गरिदिनु अनि मनमा लागेको कुरा चाहिँ तल कमेन्ट बक्समा लेखेर छोड्नु होला है त। Thank you, bye bye.